हेलो, नमस्कार। आजको यो भिडियोमा तपाईहरु सबैलाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ। म आजको यस भिडियोमा फेट सिमुलेसन सम्बन्धी केही कुरा एक्सप्लोर गर्नेछु र भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला। यदि तपाईहरुको स्कुलमा भौतिक प्रयोगशाला छैन र प्रयोगशाला भए पनि त्यसमा यथेष्ट सामानहरू छैनन् भने पनि अब चिन्ता गर्नुपर्ने विषय रहेन, किनकि दुनियाँ डिजिटल भइसकेको छ, भर्चुअल ल्याबहरूको कन्सेप्ट आइसकेको छ। भर्चुअल ल्याबबाट हामी सबै प्रकारका प्रयोगात्मक कार्यहरू गर्न सकिने डिजिटल दुनियाँले हामीलाई एकदमै सहयोग गरेको छ। त्यसको लागि म आज कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत कक्षा 10 मा समेटिएको फाराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो र उक्त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट इन्ड्युस्ड हुने इलेक्ट्रिक करेन्टको परिमाण के के कुरामा निर्भर गर्छ र उक्त तत्त्वहरूले कसरी प्रभाव पार्छन् भन्ने बारेमा फेट सिमुलेसनबाट राम्रो तरिकाले विद्यार्थीहरूलाई बुझाउन सकिन्छ है। हामी हाम्रो ल्याबमा उपलब्ध सामानहरूबाट सेटअप गरेको एक्सपेरिमेन्ट भन्दा पनि फार बेटर तरिकाले हामी विद्यार्थीहरूलाई बुझाउन सक्छौँ है। त्यसको लागि तपाईँ गुगल क्रोम खोल्नुहोस् र गुगल क्रोमको यहाँ माथि सर्च बारमा फेट सिमुलेसन सर्च गर्नुहोस्। फेट सिमुलेसनको वेबसाइट खुल्छ है। र त्यसपछि यहाँ सिमुलेसनहरूमा क्लिक गर्नुभयो भने यहाँ धेरै सब्जेक्ट एरियाहरूसँग रिलेटेड सिमुलेसनहरू छ। म आज फिजिक्सको सिमुलेसन एक्सप्लोर गर्दैछु। त्यसको लागि सिमुलेसनभित्रको चाहिँ फिजिक्सभित्र मैले क्लिक गरेँ है। अब यहाँ फिजिक्सभित्र 63वटा सिमुलेसनहरू राखिएको रहेछ, हेर्नुहोला। अब त्यसमा पनि म आज यो फेराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन एक्सप्लोर गर्दैछु। त्यसको लागि त्यहाँ चाहिँ क्लिक गर्नुहोला। अब यसको लागि यहाँ यो सिमुलेसनको मेन पेजमा हामी पुग्छौँ। त्यसको लागि यहाँ क्लिक गर्नुभयो भने सिमुलेसन खुल्छ है। अब यो सिमुलेसन मा चाहिँ चारवटा मेन सेटअपहरू चाहिँदो रहेछ। एउटा बार म्याग्नेट, अर्को यो पिकअप कोइल, अनि इलेक्ट्रोम्याग्नेट, अर्को ट्रान्सफर्मर र अर्को जेनेरेटर है। अब हामीले यो अगाडिको यो चारवटा कुराहरूलाई जोडेर यतापट्टि यो जेनेरेटरमा क्लिक गर्नुभयो भने त्यसको मेन सेटअपमा पुगिन्छ है। अब हामीले थाहा भएको कुरा चाहिँ के हो भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट इन्ड्युस्ड हुने करेन्ट म्याग्नेटिक फ्लक्सको परिवर्तन दरसँग समानुपातिक हुन्छ भन्ने कुरा फेराडेले भनेका छन् र यसै नियमलाई फाराडेको विद्युत चुम्बकीय उपपादन भनिन्छ, अर्थात् Faraday's law of electromagnetic induction भनिन्छ है। अब त्यसरी एउटा म्याग्नेटले प्रोड्युस गर्ने म्याग्नेटिक फ्लक्स कुनै कोइलसँग क्रस हुँदाखेरि इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ र त्यो करेन्ट के के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा यो सिमुलेसनबाट एकदमै स्पष्ट रूपमा विद्यार्थीहरूलाई बुझाउन सकिन्छ है। जस्तो यहाँ मेन सेटअपहरू हेरौँ, यहाँ एउटा टर्बाइन जस्तो राखिएको छ, यहाँ माथिबाट एउटा धारा खोल्ने सिस्टम दिएको छ। यो धारा खोल्ने बित्तिकै यो टर्बाइन घुम्छ र यो टर्बाइन घुम्ने बित्तिकै यो म्याग्नेटिक लाइन्स अफ फोर्स अर्थात् म्याग्नेटिक फ्लक्स यो कोइलसँग क्रस हुन्छ र त्यो कोइलबाट त्यसरी म्याग्नेटिक फ्लक्स क्रस हुँदाखेरि फेराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको रुल अनुसार इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ र यहाँ माथि तपाईँको बल्ब बल्छ।
है। अब यही कुरालाई पछि गएर तपाईँको बाइसाइकल डाइनामो र जेनेरेटरसँग पनि लिङ्कअप गराउन सकिन्छ विद्यार्थीहरूलाई। त्यसको लागि हेर्नुहोस् त, अहिले म्याग्नेट र यो कोइलको बिचमा म्याग्नेटिक फ्लक्सको रेट अहिले चेन्ज भइरहेको छैन है। अहिले रेस्ट पोजिसनमा छ। रेस्ट पोजिसनमा भएको बेला म्याग्नेटिक फ्लक्स र यसबाट जेनेरेट हुने करेन्ट, इलेक्ट्रिक करेन्ट अहिले जेनेरेट भएको छैन, जिरो छ करेन्ट है। अब हेरौँ त, अब त्यसपछि यहाँ स्पिड थोरै बढाउँ है, धारा खुल्यो, टर्बाइन घुम्यो, थोरै यसको मोसन आयो म्याग्नेटमा, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू क्रस भए र यहाँ थोरै विद्युत उत्पन्न भयो है। अब यसलाई थोरै अझ बढाउँ है, हेर्नुहोस् त, स्पिड बढ्यो अथवा म्याग्नेटको रोटेसन हुने स्पिड बढ्यो भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट इन्ड्युस्ड हुने करेन्टको मात्रा पनि बढ्दो रहेछ है। एउटा फ्याक्टर हामीले डिस्कभर गऱ्यौँ है, कसरी भनेपछि डाइरेक्टली प्रोपोर्सनल रिलेसन रहेछ यसरी। अब योलाई फिक्स गरौँ है, यो रोटेसन स्पिडलाई फिक्स गरौँ। अब यहाँ म्याग्नेटको स्ट्रेन्थ बढाउँ। हेर्नुहोस् त, यहाँ माथि हामीले थोरै शक्तिशाली म्याग्नेट राख्दाखेरि थोरै करेन्ट इन्ड्युस हुँदो रहेछ र यदि हामीले त्यो म्याग्नेटको स्ट्रेन्थ बढाउँदै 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 लग्यौँ भने र एकदमै शक्तिशाली चुम्बकहरू युज गऱ्यौँ भने त्यहाँबाट बढी म्याग्नेटिक फ्लक्स प्रड्युस हुन्छ र जसको कारणले गर्दा बढी इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ, जसको कारणले बल्ब अझ बढी चम्किलो भएर बल्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भयो है। अर्को दोस्रो फ्याक्टर भनेको चुम्बकको क्षमता है, शक्तिशाली चुम्बक युज गऱ्यौँ भने बढी इन्ड्युस हुँदो रहेछ करेन्ट है। अब यसबाट यो ग्याल्भानोमिटर अथवा एमिटर राखेर पनि चेक गर्न सकियो। हेर्नुहोस् त, स्पिड बढ्यो भने बढी फ्लक्चुएसन हुन्छ अनि कम म्याग्नेट स्ट्रेन्थको म्याग्नेट राख्यो भने थोरै फ्लक्चुएसन हुन्छ र बढी स्ट्रेन्थ भएको म्याग्नेट राख्यौँ भने बढी फ्लक्चुएसन हुन्छ है। भनेपछि अर्को बार म्याग्नेटको स्ट्रेन्थसँग पनि समानुपातिक सम्बन्ध हुँदो रहेछ है। अब त्यस्तै अब यो कोइलमा भएको कोइलहरूको सङ्ख्या बढायौँ अथवा घटायौँ भने पनि के हुन्छ होला त? हेर्नुहोस् है, अब एउटा मात्रै कोइल छ भने थोरै करेन्ट आयो है, अघिको भन्दा थोरै भयो। अब यो कोइलको सङ्ख्या दुईवटा बनाउँ, हेर्नुहोस् त अलि थोरै करेन्ट बढ्यो है। अनि दुईबाट तिन कोइलमा जाउँ, तिनवटा कोइल भयो भने अझ धेरै चम्किलो भयो बत्ती है। अझ चारवटा बढायो भने हेर्नुहोस् त अझ धेरै चम्किलो भएर बल्यो। भनेपछि यसबाट के कुरा प्रमाणित हुन्छ भने विद्युत चुम्बकीय उत्पादनबाट उत्पन्न हुने के अरे करेन्ट धारा विद्युत यो कोइलमा भएको फन्काहरूको सङ्ख्यासँग पनि समानुपातिक हुन्छ भन्ने कुरा यहाँबाट बच्चाहरूलाई क्लियर गराउन सकिन्छ है। अब हेर्नुहोस् त, यो कोइलको हामीले लुपको एरिया बढाउँदा र घटाउँदाखेरि के हुन्छ भन्ने कुरामा पनि विचार गरौँ। हेर्नुहोस् त, कोइल के अरे लुपको एरिया बढायो भने बढी करेन्ट इन्ड्युस भयो र हामीले लुपको एरिया यसरी घटायौँ भने के अरे तपाईँको यसबाट इन्ड्युस हुने करेन्टको मात्रा पनि घट्यो है। हेर्नुहोस् त कति राम्रो कुराहरू राखिएको छ अनलाइनहरूमा। यदि हामीले अनलाइनतिर अलिक बढी एक्सप्लोर गर्ने बानी भयो भने हामीलाई जटिल लाग्ने कुराहरू पनि एकदमै सजिलो तरिकाले बच्चाहरूले बुझ्ने तरिकाले प्रस्तुत गरेर एकदमै राम्रो सिकाइ गराउन सकिन्छ भन्ने यो एउटा राम्रो उदाहरण। त्यही भएर अब पुरानो पद्धतिहरूभन्दा नयाँ पद्धतिमा सिकाइ ट्रान्सफर्म हुनु एकदमै जरुरी छ। त्यसको लागि अनलाइनमा थुप्रै टुलहरू छन्, हामीले प्रयोग गर्न जान्यौँ र त्यसलाई कक्षा कोठासम्म पुर्याउन सक्यौँ भने अभियसली हाम्रो विद्यार्थीहरूको सिकाइ एकदमै दिगो बन्छ, राम्रो बन्छ र सफल तरिकाको सिकाइ हुन्छ भन्ने कुराहरू अकाट्य नै छ। र यसै गरी अब यो कन्सेप्टलाई तपाईँको डाइनामोबाट जेनेरेट हुने करेन्ट के केमा डिपेन्ड गर्छ, जस्तो साइकल स्थिर अवस्थामा छ भने के हुन्छ, बल्बको उज्यालो छिटो चलाउँदाखेरि के हुन्छ, बिस्तारै चलाउँदाखेरि के हुन्छ भन्ने कुरा यहाँ जोड्न सकियो र फेरि यसैलाई लगेर पछि जेनेरेटरसँग पनि जोड्न सकिन्छ है। अब यस्तै अरू अरू थुप्रै सिमुलेसनहरू छ हाम्रो कोर्स कन्टेन्टसँग मिल्दोजुल्दो र हाम्रो सिलेबसले मेल खाने सिमुलेसनहरू, टपिकहरू छ यहाँ, एक्सप्लोर गर्नुहोला। र यो भिडियो तपाईँले राम्रो लाग्यो, यो फेट सिमुलेसनले यसरी चाहिँ सिकाइलाई सहज बनाउँदो रहेछ भन्ने कुरा यदि तपाईँले राम्रो लाग्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र ट्याक्कसँग सब्सक्राइब बटन पनि थिचिदिनु होला है भन्दै आजको भिडियो हेरिदिनु भएकोमा म तपाईँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्, नमस्कार।